त्यसपछि बेलुका बेलुका
यिनीहरू भन्ने बित्तिकै झन् मनपर्छ।
ढल गरिरहेको छ।
झन् भन्ने बित्तिकै झन् मनपर्छ।
यहाँ चाहिँ कस्तो भने यो अनामनगर भन्ने सोसाइटी
गाडी के गर्छ?
मेरो गाडी चाहिँ धेरै छ। मान्छेहरू छन् यहाँ नपट्टै
ठिक छ, सन्चै हो।
पाउँछ होला। अनि तिनीहरूसँग यिनीहरूले
हजुर।
कोर्डिनेट गरेन, गरे के भन्दा लोकलले केटाहरूले भेट्ने
के अरे हौ त्यत्रो सानो ठाउँमा ए राहत दुईटा पोखरामा उता पनि पनेको छ हौ।
लोकलले गाडीहरू के लाग्यो। अनि त्यहाँबाट अलिकति सुरु भयो, यहाँ गाडीहरू धेरै आउनु थाल्यो यिनीहरूको। यिनीहरूको त पानी बोक्ने नै तिन चारवटा गाडी छ, पानीको व्यापार नै गर्छ क्या त्यसले, पानीको भातको त्यो पनि गर्ने। अनि यहाँ टन्न ल्याएर गाडी राख्ने, जाम भयो। लोकल मान्छेहरूले अर्को चाहिँ त्यो लोकल मान्छेहरूको सबै गाडी छ यहाँ राख्थे। उनीहरूले त्यसले के गरिदियो भने उल्टो यहाँ चाल चलाएर राख्न थाल्यो। यहाँ पार्किङ पनि पाएन नि त। अनि बिस्तारै पसल सुरु भयो। लोकलहरूले प्रतिवाद गरे, वडासम्म पुग्यो कुरो, वडाले चासो लियो, वडा अध्यक्षलाई जिम्मा दिएको, यो दुर्घटना किन गरेको उनीहरूले अलिअलि मिलाइदिएर लोकलसँग एकचोटि सहमति गराइदियो। यिनीहरू टहरो बनाउने त्यति टहरो बनाउने जस्तो भने यहाँबाट गेट राख्दैन, यिनीहरूलाई आवत जावत त्यहीँबाट हुन्छ, सामान ल्याएर यहाँ राख्ने बाँध्ने, अनि सहमति भएको रहेछ वडासँग। अब मेयरले मानेको छ कि वडाको सहमति काङ्ग्रेस भयो नेपालमा।
अनि यो कदम झन् ठिकै गर्नुभयो। यो चाहिँ धेरै थियो होइन, यो पल्लो घर भत्काएर यो पनि भत्काएर यहाँ बिचमा एउटा कुनै पोखरी जस्तो पार्किङ बनाउने कि पसल ठाउँ हुन्छ कि
त्यो पल्लो घर पनि त्यहाँ निस्किसक्यो नि त होइन, कम्पाउन्ड हुँदै आयो, कम्पाउन्ड छैन।
त्यो पल्लो बाहिर यो माथि
त्यो माथि भन्नु होइन, यो यहीँ समाज त्यो प्रकारको ठाउँमा 10 लाख 20 लाखमा घर बिग्रिने उहाँहरूले चाहिँ 5 लाखमा आफ्नै घर छ, भूकम्प भएको छ।
पैसा
किन?
पैसा।
किटी किटी गरेको।
लागि त पर्छ, लागि परे पनि केही सामान बोकेर त्यो
म गइसक्यो बहिनी, म बहिनी आफ्नो दिदीले चाहिँ छोडेर यता लाग्छौ। के हो यो हेरेर पुग्छ हामीलाई। दिदी सुन्नु न एउटा काम।